दर्शक यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत। यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब विषयवस्तुको प्रारम्भ गरौँ। यति बेला विश्व भू राजनीतिमा उलटफेर आएको छ। एक किसिमले बेजिङमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङ बीच एक किसिमले सौहार्दपूर्ण भेटवार्तापछि त्यहाँ वार्ताका क्रममा टकराव हुँदा विशेष गरी चिनिया राष्ट्रपतिले अमेरिकालाई ताइवानको विषयलाई लिएर चेतावनी दिएको विषयले अमेरिका र चीन आम्ने सामने भएको भनेर चर्चा राजनीतिक वृत्तमा भइरहेको छ। यो सँगै आज मात्रै अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ताइवानलाई चीनबाट स्वतन्त्र राष्ट्र घोषणा नगर्न या उनले यति पनि भने कि म कुनै पनि राष्ट्र स्वतन्त्र भएको हेर्न चाहन्न भनेर एउटा टेलिभिजन अन्तर्वार्तामा दिएको अभिव्यक्तिको विषयका समाचारहरू पनि बाहिरिएका छन्। नेपालको सङ्घीय संसदमा सत्तापक्षले एकलौटी तरिकाले तामाशाही ढङ्गले प्रतिपक्षलाई वास्तै नगरिकन व्यवस्था गरेर अगाडि बढेको छ। अस्तिको संसद मध्यरातसम्म संसद बैठक चलाएर अर्थमन्त्रीले विरोधका बीच प्रतिपक्षको बहिष्कारका बीच नीति तथा कार्यक्रममाथि जवाब दिए। यसले के सङ्केत गरिरहेको छ? विश्व भूराजनीतिले नेपालको भूराजनीतिमा पार्ने प्रभाव के हो, अब के हुन्छ, यो लगायतका विषयवस्तुमा हामीसँग संवाद गर्नका लागि हुनुहुन्छ। कसरी लिनु भएको छ तपाईँले?
होइन, अब भूरानीले त असर पारिराखेकै छ, महँगाई छ, अभाव छ, भोलि कृषकहरूले मल पाउँदैनन्।
जनजीविकाका सवालमा त पारेकै छ, यसले सत्ता राजनीतिमा के उलटफेर हुन सक्छ?
त्यही त मेन होइन, त्यो त छँदैछ कि मेन कुरा चाहिँ त्यो हो, खानै पाएन भने त अरू सोच्नै पाउँदैन नि मान्छेले त। त्यसको बावजुद यो ट्रम्प र सीको यो भेटघाटपछि अब दुई तिन थरीको विश्लेषण भइराखेको छ। अब बाहिर उनीहरूले के भनेको छैन, उनीहरूको अफिसियल प्रवक्ताहरूले पनि केही खास भनेको छैन। यति भनेको छ कि त्यहाँ चाहिँ एउटा सौहार्दपूर्ण वातावरणमा कुरा भएको छ, अब एउटा स्टेबल दुनियाँ हुन्छ भनेर भनेको छ। हामीले पनि स्टेबलै दुनियाँ खोजेको हो नि, अस्थिरता होस्, अस्थिरताले हामीले पनि आफ्नो भविष्य कसरी जाने भन्ने कुरा कुनै देशले अहिले क्यालकुलेट गर्न सकेका छैन। यही सँगसँगै अस्ति त्यहाँ परराष्ट्र मन्त्रीहरू, ब्रिक्स देशका परराष्ट्र मन्त्रीहरूको दिल्लीमा मिटिङ थियो, त्यसमा इरानको पनि विदेश मन्त्री थिए है, रसियाको पनि थिए। रसियाको विदेश मन्त्रीले 2 घन्टा चाहिँ मोदीसँग कुरा गरेका छ होइन, र मोदी र उसको कुरा गइसकेपछि चाहिँ अहिले मोदीजी 5वटा देशको भ्रमणमा गएका छन्। पहिलो चरणको भ्रमणमा उनले 3 घन्टा मात्रै युएईमा बसेर अब भारतको आउने ऊर्जाको लागि एउटा दीर्घकालीन एग्रिमेन्ट गरेका छन्, किनभने ढिलो छिटो अब खाडी युद्ध सिद्धिन्छ, अन्त हुन्छ या रोकिन्छ, रोकिएपछि त्यो तेलको जुन सप्लाई छ, चेन चाहिँ त्यो चाहिँ खुल्छ होइन। त्यो खुल्ने भएको हुनाले त्यसमा चाहिँ युएई भयो, इरानको बाहेक अरू खाडी देश जसलाई उसले एट्याक गर्यो नि त, तिनीहरू त अब असुरक्षित महसुस गर्दैछन् नि। ट्रम्पले अगर कुनै एउटा ठोस निर्णय र तिनीहरूको सुरक्षाको विषयमा कुरा गरेको रहन्छ भने त उनीहरू सुरक्षा छाता त खोज्छ नि। मलाई लाग्छ यो भिजिटको एउटा तेल र ऊर्जाको सुरक्षा गर्नु र त्यहाँ इरानले फेरि अर्को लडाइँ गर्यो भने अब अमेरिका त हत्तपत्त आउँदैन, नआउँदाखेरि त्यहाँ भारतले यी अरू खाडी देशहरूलाई चाहिँ सुरक्षा प्रदान गर्ने र त्यसमा चाहिँ साथ दिने चाहिँ इजरायल हुने, त्यो किसिमको अन्डरस्ट्यान्डिङ डेभलप भइराखेको जस्तो लाग्छ। जहाँसम्म नेपालको कुरा छ, चाइना र अमेरिकाको
टकराव।
अन्डरस्ट्यान्डिङ कस्तो भएको छ?
टकराव भएको छ कि अन्डरस्ट्यान्डिङ भएको छ? मेन कुरा केमा हुन्छ भने अमेरिकन इन्फ्लुएन्स यहाँ कायम गरेर चाइनाले आफ्नो सिक्योरिटी खतरा महसुस गर्यो भनेदेखि त यो विषयमा पनि कुरा त पक्कै भएको होला, होइन? मलाई लाग्छ त्यहाँ चाहिँ अमेरिकाले आफ्नो पक्षमा इरानको लडाइँको नतिजा चाहिँ काम बनाउन सकेको छ भने यहाँ केही न केही चाइनालाई ढिल दिएको हुनुपर्छ। ढिल दिँदाखेरि पहिलो कुरा त अब टिओबीलाई अहिले साथ नदिने भन्ने हुन्छ। अर्को चिज, तिमीहरू अब उनीहरू पार्टनरसिपमा गइसके होइन, हामीहरू कम्पिटिटर हो, राइभल होइन भनिसक्यो, दुश्मन होइन, हामी प्रतिस्पर्धा गर्ने, फ्रेन्डली प्रतिस्पर्धा गर्ने र दुनियाँलाई चाहिँ हाम्रो अन्डर राख्ने, किनभने 1 नम्बर र 2 नम्बर देश हो नि त दुनियाँका। त्यसमा अगर भएको छ भने नेपालमा उसले फ्री तिब्बत मुभमेन्ट गर्न दिँदैन। अब उसले पनि विकासमा मात्रै आधारित हुन्छ, मिलिट्री हस्तक्षेप गर्ने या यहाँ बेस राख्ने पनि हुँदैन होला, नहुनुपर्ने। र जुन अगर ट्रम्पले त्यो ताइवानको बारेमा त्यसरी अगर वक्तव्य दिएको छ भनेदेखि पक्कै ट्रम्पको फेभरमा त्यहाँ सीले केही चिज मानेको हुनुपर्छ, नभएदेखि त्यसै बोल्नुपर्ने कुरा त थिएन। र इरानमा अब केही दिनमा नै कुनै न कुनै टुङ्गो लाग्छ, अब बेसी लामो जाँदैन।
अब त्यो युद्ध रोकिन्छ त्यसो भए?
कुन रूपले रोकिन्छ, या त हामी त्यहाँको चाहिँ युरेनियमको विषयमा पनि ट्रम्पले त्यो चाहिँ मैले पनि सुनेको छु कि 20 वर्षसम्म चाहिँ न्युक्लियर प्रोग्राम चाहिँ रोक्ने, स्थगित राख्ने भन्नेमा चाहिँ भयो भने पुग्छ भने सायद त्यही चिजमा अन्डरस्ट्यान्डिङ भएको होला। त्यो भएपछि त अनि अझ भारतको रोल चाहिँ मिडल इस्टमा झन् महत्त्वपूर्ण हुन्छ, किनभने उसले त आफ्नो प्रभुत्व जमाउनको लागि त खाडी देशमा त प्रभाव
भनेको अहिले मध्यस्थता भन्दा पनि निर्णायक मोडमा चाहिँ विश्व राजनीतिमा भारत छ त्यसो भए।
यो दुईजनाको जुन डोमिनेन्स हुन्छ, जुन प्रभुत्व हुन्छ, त्यसलाई काउन्टर गर्न त यिनीहरूको अन्डरमा त कोही पनि बस्न चाहँदैन नि अरू देश त। त्यसमा पुटिनको तर्फबाट परराष्ट्र मन्त्रीले 2 घन्टा कुरा गरेको छ। त्यो अहिले युरोपमा छन्, निदरल्यान्डमा छन् मोदी, त्यहाँ यो कुरा त्यहाँ उठ्छ। युरोपियन युनियनका 29वटा देशसँग उनीहरूको फ्री ट्रेड अरू के के ठुलो अन्डरस्ट्यान्डिङ एग्रिमेन्ट भएको छ, त्यो भाइलाई थाहा छँदैछ। र भोलि गएर आफूहरू चाहिँ जस्तो पहिले कोल्ड वारको बेलामा सेकेन्ड वर्ल्ड वार पछि के थियो भने ऊ र के अरे सोभियत युनियन र अमेरिका बाइपोलर थियो, यिनीहरू पनि बाइपोलर गर्न खोज्दैछन्। त्यसमा रसियाले मान्दैन, युरोपले मान्दैन, भारतले मान्ने कुरै भएन, अरू विकास उन्मुख देशले पनि मान्ने कुरा भएन। मलाई लाग्छ जापान र अस्ट्रेलिया पनि मान्दैन।
जस्तो नि मोदी र के अरे मोदी भन्छु, ट्रम्प र सीको भेटले अमेरिका भर्सेस चाइनाको सम्बन्ध सुधार भएको देख्नुहुन्छ या थप चिडिएको? किनकि त्यहाँ कुराकानीका क्रममा त एक किसिमले बाजाबाज भयो
खै मैले त त्यस्तो देखिनँ, त्यस्तो खास देखिनँ मैले।
भने चिनिया राष्ट्रपतिले चेतावनी नै दिनुभयो नि।
चेतावनी अब त्यो चाहिँ यिनीहरूको 1 to 1 को कुरामा हो होइन, कसरी बाहिर आयो होइन।
आज फेरि ट्रम्पले काउन्टर दिइराखेका छन् ताइवानको विषयलाई लिएर।
त्यो अगर त्यो दिएको छ भनेदेखि त्यो त चिनको पक्षमा छ नि, त काउन्टर दिइराख्नुपर्ने कुरा छैन। अरू नै अन्डरस्ट्यान्डिङ नभइकन ट्रम्पले त्यस्तो किसिमको वक्तव्य दियो, चिनको पक्षमा छ नि, ताइवानलाई हो त नि।
ए भनेको आज दिएको काउन्टर चाहिँ चिनको पक्षमा छ त्यसो भए, किनकि ताइवान चीन विरोधी देश हो।
जब माओ सेतुङले चिनमा च्याङ काइसाकलाई हराएर गएपछि यो त टापु हो नि त, मेनल्यान्ड मुख्य भूमिभन्दा बाहिर छ, श्रीलङ्का जस्तै हो, अझ टाढा छ अघि।
चाइनाबाट। त्यहाँ चाहिँ अनि ऊ त्यो टापुमा बसेर आफ्नो फौज सौज के अरे धन सम्पत्ति लिएर अनि त्यसलाई इन्डिपेन्डेन्ट देश घोषणा गरेको थियो। सेकेन्ड वर्ल्ड वार पछि युएनमा चाइनाको प्रतिनिधि भनेको ताइवान थियो, त्यस बेला फर्मोसा भन्थे त्यसलाई, होइन। त्यो थियो। पछि गएर चाहिँ चाइनालाई चाहिँ ऊ दिएर यसको युएनको मेम्बर छैन नि ताइवान त, होइन। अब त्यसो भएको हुनाले उसले स्वतन्त्र देश अहिले चाहिँ नगरिहाल, पछि गर भनेको होला। अहिले चाइनाले पनि त्यहाँ हस्तक्षेप नगर्ने अन्डरस्ट्यान्डिङ भएको हुनुपर्छ मेरो विचारमा। एक प्रकारको यथास्थितिमा बस्ने यिनीहरूको सल्लाह भएको हुनुपर्छ।
त्यसो भए भनेको मिसअन्डरस्ट्यान्डिङ।
तर त्यो यथास्थितिमा हुँदाखेरि अमेरिका र चाइनाभन्दा बाहिर अरू देशलाई चाहिँ खेल्न नदिने।
त्यसो भए भेटवार्ता चाहिँ पोजिटिभ रह्यो भन्न सकिन्छ होइन अहिले, किनकि आज ताइवानलाई दिएको चेतावनीले पनि त्यो देखायो नि त।
अब यो सम्बन्ध जुन हो त्यो हो भनेदेखि चाहिँ अब नेपालमा चाहिँ चाइना विरोधी क्रियाकलाप नहुने हो, त्यो चाहिँ हामीले बुझ्नुपर्छ। नेपाल हुँदैन
नेपालमा हुँदैन अब त्यसो भए चाइना, किनकि अमेरिकाद्वारा नै भइरहेको थियो
हो। जब उसले ताइवानलाई त के धम्काइसक्यो भनेदेखि त चाइनाको पक्षमा हो नि त ताइवान।
यहाँ। नेपाललाई पनि आउन सक्छ त्यस्तै ट्रम्पबाट।
नेपाललाई के आउनै पर्दैन नि, उसले नगर्नेपछि चाइनाले नै डिल गरिहाल्छ नि। उसले नेपालको विषयमा कुनै वक्तव्य दिनु पर्दैन। उसले के अरे फ्री तिब्बत मैले चलाएको त भन्दै भन्दैन नि अमेरिकाले, त त्यसलाई चेतावनी दिनुपर्ने कुरा छैन। नेपाल सरकारलाई भनिदिन्छ, नेपाल सरकारले भनेपछि चाइनाले नै भन्छ नि यो रोक भन्छ। अमेरिका
चाइनाले त भनेकै छ नि, अस्ति राजदूत आएर भनेर गए, विभिन्न
होइन त यहाँको होइन, यहाँको राजदूतले त्यसलाई चाहिँ ल ठिक छ भन्यो भनेदेखि त उनीहरूलाई रोक्न सजिलो भयो नि त,
न्युज मार्फत भनिराखेको छ, एकचोटि एउटा
हो नि। तर त्यो यो अहिलेको ऊभन्दा पहिलेको कुरा हो नि तपाईँ, ठिक छ, यो त्योभन्दा पहिलेको कुरा हो नि त।
आर्टिकल मार्फत पनि भनेको छ उसले।
यो उसले न्युजमा, आर्टिकलमा, वक्तव्यमा निकालेको। अहिले ट्रम्पको यात्रा सिद्धिएको त अहिले त अमेरिका पनि पुगेको छ कि छैन, हिजो राति उडेको हो चाइनाबाट, 18 घन्टा लाग्छ, अब पुगेको छ कि छैन।
यसलाई विश्व शान्तिको एउटा सङ्केतका रूपमा हेर्न सकिन्छ श्याम सर, किनकि दुई ठुला शक्ति राष्ट्र बीच के अरे अन्डरस्ट्यान्डिङ हुनु होइन, एउटा शान्ति सम्झौता हुनु, पोजिटिभ हुनु,
त्यस्तो किसिमको अन्डरस्ट्यान्डिङ भन्दा पनि सिधै त लडाइँ त गरेका थिएनन् होइन, एक प्रकारको प्रक्सी थियो।
नभए पनि टकराव हुनु भनेको त
यसले इरान युद्ध चाहिँ रोकिन्छ, हामीलाई त्यति भए पुग्यो, उनीहरू महँगीबाट मुक्त हुन्छ, मुक्त होइन कि एउटा स्थिर आर्थिक स्थिति आउँछ, भाउको स्थिरता आउँछ।
हामी महँगीबाट मुक्त हुन्छौँ।
र यहाँ फ्री तिब्बतले कुनै कार्यक्रम गर्न सकेन भनेदेखि त चाइनाले पनि त छोडिदिन्छ नि।
तर कतिपयले के भन्यो भने सुरुवातीमा जुन भव्य स्वागत हैन ट्रम्पलाई त्यहाँ गरियो, तर पछि गएर विवाद चर्कियो भन्नेहरू पनि छन् विश्लेषण गर्नेहरूले।
हेर्नुहोस्, यसमा यस्तो हुन्छ क्या भाइ, अब म विश्लेषण गर्छु, मेरो विश्लेषण जसले पत्याउँछ, ए बस्ने दाइले त यस्तो भनेर भन्छ, म अथेन्टिक मान्छे त होइन नि त। त्यस कारणले विश्लेषकहरूको विश्लेषण फरक फरक हुन्छ होइन। अब मैले कुन एङ्गलले हेरेको हुन्छ, अर्कोले के एङ्गलले हेरेको हुन्छ, यसमा पक्ष विपक्षमा थुप्रै छन् होइन। कोही चाहिँ अब चाइनालाई 17वटा त्यहाँ सिइओ लिएर गएको थियो नि, दुनियाँको सबैभन्दा ठुलो, तिनीहरूको टोटल टर्नओभर चाहिँ चाइनाको जिडिपी बराबर छ क्या, अझ बेसी छ। अब त्यसकोबाट चाहिँ त्यहाँ अहिले चाइनाको यो अहिले उसको पनि त अर्थतन्त्र त राम्रो छैन नि, किनभनेदेखि जिडिपी उसको 3 3 3 पोइन्ट र 4 को बिचमा लट्किराखेको छ होइन। अहिले यो लडाइँले उसको बिक्री पनि कम भएको छ, अब त्यो बिक्री खुल्छ, सब चिज गर्छ, त उसलाई पनि त्यहाँ यी जुन धनाढ्यहरू थिए 17 जनाले, उनीहरूले त्यहाँ इन्भेस्ट गर्ने, किनिदिने, त्यो सबै चिज गरेको होला। नभए ती 17 जनालाई किन लानु पर्यो होइन। आफ्ना अरू सरकारी कर्मचारी लान्थ्यो नि त। त्यहाँ बिजनेस डिल भएको छ, त्यही बिजनेस डिल बापत अरू सहमति भएको छ। अब बिजनेसमा त झगडा त हुँदैन होइन, झगडामा बिजनेस पनि हुँदैन। त बिजनेस डिलको आधारले यो सल्भ भएको छ, टुङ्गिएको छ भनेदेखि त लडाइँ त अवश्य रोकिन्छ नि। हामीलाई त्यो भने ठुलो रिलिफ हुन्छ।
यसको प्रभाव नेपालमा के बन्न सक्छ अब, जसरी फेरि बदल्दा
भाउ घट्नलाई धेरै टाइम लाग्छ, अझै एक वर्ष लाग्ला, किनभने त्यहाँ जुन नोक्सान भएको छ होइन, धेरै कुवाहरू पनि रिफाइनरीहरू पनि स्टोरिङ क्यापेसिटी पनि घटेको छ होइन। त फुल क्यापेसिटीमा फेरि रन नगरुन्जेलसम्म त अभाव त भइ नै राख्छ नि त होइन। अहिले जति अभाव छ त्यसको 50% होला, कम होला, अलिकता रिलिफ त पक्कै हुन्छ, तर पूर्ण रिलिफ हुँदैन। हामीलाई एक वर्ष चाहिँ अझै हामी महँगाइमै बस्नुपर्छ एक वर्ष चाहिँ।
एक वर्ष। अब जस्तो अलिकति नेपालको पार्लियामेन्टमा जुन किसिमका गतिविधिहरू पछिल्लो समयमा देखिरहेका छन्, उसो त यो कुनै नौलो विषय त होइन। विगतका संसदहरूमा पनि, विगतका संसद बैठकहरूमा पनि यो अभ्यास हुँदै आएको छ। तर प्रश्न कहाँनिर हो भने यो जेनजी आन्दोलन पछाडि बनेको वर्तमान बालेन नेतृत्वको सरकारप्रति नेपाली जनताको धेरै ठुलो भरोसा छ, तपाईँ हाम्रो धेरै ठुलो अपेक्षा छ। विगतको यो 35 वर्षको एक किसिमको पातकता या अराजकताको जुन निराशा छ, जुन वितृष्णा छ, त्यसलाई आशामा बदल्नुपर्ने जिम्मेवारी पाएको बालेन नेतृत्वको सरकारको संसद पनि फरक देखिएन। स्वयं प्रधानमन्त्री जिम्मेवार देखिनु भएन। स्वयं प्रधानमन्त्रीले सार्वभौम संसदलाई अपमान गर्नुभयो, सम्मानित राष्ट्रपतिलाई व्यवस्था गर्नुभयो। यी लगायतका प्रसङ्गहरू छन्। यहाँले पनि हेरिराख्नु भएको छ, अभ्यस्त हुनुहुन्छ, जानकार हुनुहुन्छ। के भन्नुहुन्छ, यसले के सङ्केत गरिराखेको छ?
होइन, यस्तो चिज पहिले भएको थिएन, भइराखेको भन्नुहुन्छ, विरोध हुनु बेग्लै हो, तर प्रधानमन्त्रीले आफूले पेस गरेको नीति तथा कार्यक्रम उनीको कार्यक्रम हो नि त होइन, त्यसलाई बिचबाट राष्ट्रपतिलाई विदाई नगरिकन उठ्नु त्यो अस्वाभाविक चिज हो।
नीति तथा कार्यक्रम हो।
त्यसपछि फेरि आएको त देखिएको छ नि त, फेरि त्यो टेबल फाइल टेबल गरेपछि त्यो धन्यवादको जुन पेस गर्नुपर्छ त्यसमा बस्नु पर्यो, त्यसमा पनि बसेको देखिँदैन। फेरि त्यत्रो संसदले त्यहाँ माग गर्दाखेरि त्यो त देशभरिको प्रतिनिधि बस्ने ठाउँ हो नि त, त्यो त के अरे हाम्रो हर्कभाइ बोलेको त होइन नि, उनलाई भोट दिने त्यो क्षेत्रका सम्पूर्ण जनताले बोलेको आवाज मान्नुपर्छ क्या। त्यसको अवहेलना गरेर त्यहाँ कम्तीमा पनि पेस गर्ने बेलामा पेस गरिदिएर चाहिँ अनि फेरि चाहिँ जवाब दिन चाहिँ उसलाई हाम्रो स्वर्णिमजीलाई लगाएको भए त्यो चाहिँ सामान्य परिस्थिति हुन्थ्यो। तर त्यो सबै नगर्दाखेरि केही न केही असामान्य त सबैले फिल गरेछ। अब त्यसको भित्री कुरा के हो अब त्यो अहिले भनेर केही पनि नगर्नु, यो सिद्धिसक्यो, पेस भइसक्यो, अब बजेटमा हामीले छलफल गर्नुपर्ने हुन्छ होइन। अब अहिले नयाँ नयाँ तथ्याङ्कहरू बाहिर आइराखेका छन्, एनसेलको कुरा आइराखेको छ, त्यसपछि एनसेलमा त के अरे जगदीश खरेल भाइको पनि छानबिन भइराखेको छ भनेर पेपरहरूमा आइराखेको छ। त्यही विषयलाई लिएर जगदीश भाइले कड्किएर सदनमा जवाब पनि उठाएका छन्, प्रश्न पनि उठाएका छन्।
संसदलाई भद्दा मजाकको विषय बनाइयो क्या, व्यक्तिगत समस्या लिएर संसद मार्फत जवाब दिए
त्यो चाहिँ हो। जस्तो एकजना हाम्रा खगेन्द्र सुनुवार भाइले, त्यही त अब त्यो सिङ्गल सिङ्गल आउनलाई त अखाडामा जाने हो त कि सडकमा हुने हो, त्यो चाहिँ स्वाभाविक भएन।
हो। उहाँले त सिङ्गल सिङ्गल आऊ भन्नु पाखुरा के गरेर त्यस्तो भन्नुहोस् त।
अघि यसलाई चाहिँ स्वतन्त्र पार्टीले कन्ट्रोल गर्नुपर्छ। त्यहाँ त बुद्धि र विवेक लगाउने ठाउँ पो त
वैचारिक प्रतिवाद गर्ने हो।
हो त नि, त्यहाँ जनताको प्रतिनिधित्व गर्ने हो, जनताको कुरा राख्ने हो, लडाइँ लिने हो भनेदेखि त
तर अस्ति सत्तापक्ष चाहिँ संसद नियमावलीमा टेकेर चाहिँ बलियो देखियो क्या, किनकि प्रतिपक्षको विरोध औचित्यहीन जस्तो देखियो, किनकि नियमावली नै त्यो व्यवस्था रहेछ।
होइन। यो यस्तो हो क्या भाइ, मान्छेको मर्म बेग्लै हुन्छ क्या, सबै चिज लिखित हुँदैन। त्यो के अरे प्रधानमन्त्रीले आफ्नो अधिकार प्रत्यार्पण गर्ने भन्ने कुरा चाहिँ स्वाभाविक हो। त्यसको परिस्थिति पनि त हुनु पर्यो कि प्रधानमन्त्री बिरामी भएको हुनु पर्यो होइन, कि अरू त्यस्तै न के अरे त्यस्तै इमर्जेन्सी नपरिकन त्यस्तो मानिँदैन। अघि अब विदेश गएको भन्ने कुरा पनि आउँदैन होला, त्यस्तै कुनै विदेश पनि गएका छैनन्। फेरि एउटा भाइरल भएको छ क्लिपको चाहिँ, उहाँ चाहिँ अफिसमा बसेर स्क्रिनमा लाइभ हेरिराखेको पनि देखाइराखेको होइन।
सिंहदरबारबाट मजाले लाइभ निहालिराख्नु भएको।
त्यो चाहिँ सदनको र जनताको मतको चाहिँ बेइज्जती हो,
विषय नियमावलीको होइन, नैतिकताको हो होइन, त्यसो भए मर्यादाको हो।
नैतिकताको। अब कानुनले समातेर नैतिकता मिचिन्छ भने
एउटा नजिर त स्थापित गरे, अब भोलिका प्रधानमन्त्री पनि छल्दिन सक्छन्, किनकि उहाँ आजीवन प्रधानमन्त्री त होइन, बढीमा 20 वर्ष बन्नु होला।
होइन, होइन, त्यो कोही पनि
ल अचम्मै भएछ भने।
किन 20 वर्ष, अहिले 5 वर्ष भनौँ न, 5 वर्ष पनि उहाँले आफ्नो पार्टीको के अरे विश्वास जितुन्जेलसम्म न हो। अब असारमा त यिनीहरूको
कतिपयले रवि अब शक्तिशाली बन्दैछन् महाधिवेशनबाट फेरि
त्यही त, अब जे हुन्छ त्यो महाधिवेशनमा होइन, महाधिवेशनमा किन
सभापति भएर त्यसपछि फेरबदल आउन सक्छ सत्तामा भन्ने पनि छ।
होइन के हुन्छ त्यही म भन्दैछु त। अब असारमा छ होइन, यो जेठ लागिसक्यो आज, असारमा भएको हुनाले अब त एक महिनामा चान्चुनमा त पक्कै सुरु हुन्छ। त्यो सुरु हुँदाखेरि बालेनजीहरूले त्यसमा कुन रूपले भाग लिन्छन् कि भाग लिँदैनन् होइन, जस्तो सदनमा भाग लिएनन्, राष्ट्रपतिको चाहिँ अभिव्यक्तिमा चाहिँ भाग लिएनन्, त्यस्तै यसमा पनि भाग नलिने हो भनेदेखि उनको पार्टीमा स्थान के, मेम्बरसिप हो कि होइन, होइन, त्यो चिजमा चाहिँ फेरि प्रश्न उठ्छ।
हो।
त्यस कारणले अब स्वतन्त्र पार्टी र बालेनजीको के हुन्छ, यो सरकारमा परिवर्तन आउँछ कि नेतृत्वमा परिवर्तन आउँछ कि भन्ने कुरा चाहिँ तपाईँ हामीले असारमा त्यो महाअधिवेशनमा थाहा पाउँछ।
जसरी संसदमा प्रधानमन्त्रीले नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब दिन सक्नु भएन, अब उहाँ प्रश्न उत्तरमा आउनुहुन्छ कि हुँदैन भन्ने अब अन्तिम परीक्षा उहाँको सुरु हुँदैछ।
अब देखिसक्यो उहाँ प्रधानमन्त्री हुन्जेलसम्म सदनमा आउनुहुन्न, त्यो चाहिँ देखियो, आउनुहुन्न।
अब के हुन्छ? आउनुहुन्न? तपाईँको ठोकुवा हो,
अब त्यो उहाँको अब माइन्डसेटै त्यस्तै देखिन्छ होइन।
उहाँ नबोल्ने खालको देखिनु भयो।
होइन, त्यहाँ आउँदाखेरि त्यहाँ प्रश्न गर्छन्, त्यस बेला किन आउनु भएन, किन छोडेर जानुभयो, किन तपाईँले चाहिँ अवहेलना गर्नुभयो भने अब त्यही त त्यो जवाब दिन्छन् भनेपछि त आफ्नो बाटो बालेन भाइले त आफै उहाँले आफैले बन्द गर्नुभएको छ नि, अरूले बन्द गरिदिएको त होइन।
अब त कसरी जवाब दिने?
तपाईँले टिभीमा कहिले भारतको संसद, कहिले अरू देशका संसदहरू त टिभीमा त लाइभै आउँछ नि, बेलायतकै आउँछ, युरोपका अरू आउँछन्, अमेरिकाको पनि सेनेटको आउँछ, हो कि होइन, हाउस अफ रिप्रेजेन्टेटिभहरूको आउँछ, त्यो त लाइभ दिइराखेको छ नि। यस्तो किसिमको गाई जात्रा चाहिँ हुँदैन। मलाई लाग्छ अब एउटा नजिर चाहिँ यो जुन नजिर कायम भएको छ, यो नजिर चाहिँ
ओहो, अरू प्रधानमन्त्रीले नि प्रयोग गर्न सक्ने भए
होइन अरूले गर्दैनन्, तर बालेनजीले चाहिँ यही नजिरलाई टेकेर नै अब आफ्नो कार्यकाल जति वर्षको महिनाको हुन्छ यसलाई चाहिँ त्यसरी नै बिताउनुहुन्छ, त्यो चाहिँ देखियो।
आफ्नो कार्यकाल चाहिँ नबोलिकनै बिताउने भए, त्यसो चुपचाप काम गर्ने होइन, भोट पनि चुपचाप हालियो,
नबोलिकन या होइन, नबोलिकन भन्नाले नबोलिकन भन्नुभन्दा पनि सदनमा उपस्थित नभइकन सिद्ध्याउनुहुन्छ।
भोट पनि चुपचाप, प्रधानमन्त्री पनि चुपचाप, गजब भइरहेछ नि देश।
अन्त अहिले त सभापति पनि चुपचाप
सभापति हेर्नु त कस्तो निराश देखिनु भयो, उहाँको अनुहारमा निकै मुहारमा निकै सन्नाटा देखिन्थ्यो संसदमा।
होइन। होइन, अब
अस्ति प्रतिपक्षले उड्दै छोड्दै हिँडे, सत्तापक्षले ताली ठोकिरहेछन्, कोही छँदै छैन त्यहाँ। काङ्ग्रेसले अलिकति रचनात्मक विरोध गर्थे।
होइन, अब एकजना बोल्दै नबोल्ने, अर्को पनि बोली बन्द हुने। म त के सुन्छु भनेदेखि त्यहाँ प्रधानमन्त्रीले आफ्ना गुटका दुई तीनजना मन्त्री बाहेक अरूलाई त भेट्दा पनि भेटेको छैन।
अरू मन्त्रीलाई एकदम सकस छ भन्ने कुरा पनि आइराखेको छ स्याम तपाईँले भने जस्तो।
त्यो पनि आइराखेको छ कति होइन, मैले त सुनेको हुनाले अब त्यो सकस हो भने त्यो राम्रो लक्षण त होइन, होइन।
सोभिता गौतम लगायतकालाई निकै सकस छ अरे।
अब तिनीहरू नै मैले त भन्ने गरेकै छ नि त,
गृहमन्त्री पनि आफ्नै मान्छेलाई बनाउनका लागि गृहमन्त्री पद ओगटेर बसेका छन् प्रधानमन्त्री।
होइन। त्यो त उहाँको विशेष अधिकार हो, त्यो प्रयोग गर्न दिनुपर्छ, त्यसमा क्रिटिसाइज गर्ने कुरा छैन।
किन प्रधानमन्त्रीको व्यक्तिगत हो क्या?
तर त्यो जति मन्त्री छन् ती सबै त उहाँको क्याबिनेटको मन्त्रीहरू हो नि त।
हो,
तिनीहरूसँग ब्रिफिङ नलिएर सचिवसँग डाइरेक्ट, अरू मन्त्रीसँग दुई तिनवटा मन्त्रीसँग मात्रै गर्ने हो भनेदेखि त एउटा मन त फाट्यो नि त, होइन। अब जिउ फाट्न पो टाइम बाँकी छ त, मन त क्र्याक त भइसक्यो नि त। अब त्यो कसरी बालेन भाइले करेक्ट गर्नुहुन्छ त्यो उहाँमाथि निर्भर गर्छ।
करेक्ट गर्नै पर्छ हैन।
अब हामीले देख्दाखेरि गर्नुपर्छ, उहाँले देख्दा नपर्ने होला,
तर देशलाई गृहमन्त्री विहीन बनाउन पाइन्छ भने त्यत्रो रासोपामा दुई तिहाईको
होइन। त्यो ठिक छ, सुदनलाई पर्खेको भनेदेखि अब 15 दिनको म्याद दिएर चाहिँ एउटा आयोग बनाएको छ क्यारे, होइन। काम सुरु गर्यो कि गरेन मलाई थाहा छैन।
सुधन नै किन चाहियो भन्नुहोस् त?
त्यो त उहाँको विशेष अधिकार हो। म प्राइम मिनिस्टर भएपछि म तपाईँलाई त सोध्दिनँ नि त।
अनि देशलाई आवश्यक पर्ने मान्छे पो बनाउनु पर्यो, प्रधानमन्त्रीलाई जो मनपर्छ त्यो मात्रै गृह
अब प्रधानमन्त्रीलाई देश चलाउन जो सजिलो पर्छ उसैलाई राख्छ। अब सुदनले राम्रो काम गरेनन् भनेदेखि त्यसको दोष त प्रधानमन्त्रीलाई नै आउँछ नि,
ए भनेको त्यो व्यक्तिगत प्रधानमन्त्रीको अधिकार हो नि त्यसो भए।
त्यो त हो नि। फेरि ऊ सांसद हो, संविधानले दिएको छ, कानुनले दिएको छ, नियमले दिएको छ, उनले
नै प्रश्न कहाँनिर हो भने जस्तो राजसभाभित्र अरू गृहमन्त्री बन्न लायक कोही पनि छैनन् भने त्यो देखायो नि त अहिले।
त्यो प्रधानमन्त्रीले देख्नु भएन।
उहाँले देख्नु भयो नि त्यसो भए।
त्यसो देख्नु भएन, तपाईँ मैले नदेखेर हुन्छ र? तपाईँ मैले हो त नि, होइन।
हामी त थुप्रै अनुहारहरू देख्छौँ।
तपाईँ हामीले त, म त कतिलाई चिन्दै चिन्दिनँ नि है।
हो, म पनि चिन्दिनँ नि सबै।
त नचिनेपछि को के हो हामी भन्न सक्दैन। अस्ति त्यहाँ होइन बोल्दाखेरि एउटा खगेन्द्र सुनार कस्तो क्यारेक्टरको मान्छे भन्ने देखियो, होइन। त्यहाँ के अरे जगदीश खरेलले को बोल्ने भाषा र जुन टोन थियो त्यसले उनी कस्ता हुन् त्यो देखियो, होइन। त्यहाँ जुन प्रमुख सचेतक थिए तिनले बोलेको भाषा कस्तो, होइन, त्यो थाहा पाइयो।
गणेश पराजुली
हामी त्यसरी गर्छौँ नि। अब त्यहाँ
भरौटेदेखि लिएर अदालतमा विचाराधीन मुद्दाका विषयमा पनि बोल्ने।
त्यही त, अब त्यो उनीहरूको सभापतिको विचाराधीन छ नि त, त्यो किन नटुङ्ग्याएको? म त सुन्दैछु अब टुङ्ग्याउने गरिकन अब निर्णय गरेको छ अरे भन्छन्, त्यो राम्रो कुरा हो नि। अब कसले के गर्छ,
तर अस्ति एउटा कुरा भलै अवरोधका बीच पनि नीति तथा कार्यक्रममाथिका प्रश्नको जवाब दिँदै स्वर्णिम वाग्लेले एउटा कुरा चाहिँ प्रश्न गरिदिए कि संसदमा उठेका पनि प्रश्न हुन् र बाहिर पनि उठिराखेका रासोपाको दर्शन विचारधारा के हो भन्ने बडो लामो बहस थियो हैन, अहिलेसम्म क्लियर भएन भन्नेहरू पनि थिए। तर स्वर्णिम वाग्लेले भनिदिए हामी चाहिँ प्योर गणतन्त्रवादी हौँ, लिबरल डेमोक्रेटिक पार्टी हौँ भनेर उहाँले भनिदिनु भयो। त्यसलाई कसरी लिन सकिन्छ? अब राजावादीहरूको चाहिँ फेरि दशा सुरु भएन एकचोटि, राज संस्था चाहनेहरूको,
ठिक छ। अब राजा ल्याउँछु भनेर उनीहरू चुनाव लडेको पनि होइन है।
तर अपेक्षा त थियो नि त,
अब त्यो कुरा
बालेनले राजा ल्याइदिन्छ भन्ने धेरै
स्वर्णिमले भने कसैले त्यसको प्रतिवाद गरेको छैन होला, होइन, त्यो गरेनन् भनेदेखि त्यही नै होला उनीहरूको नीति।
रविले पनि गरेनन्। न त बालेन, अब बालेन त बोल्दैनन्।
हामीले पनि नीति के हो त खोजेकै हो नि, बिस्तारै बिस्तारै आउन दिनुहोस् न, किन आत्तिनु पर्यो? के अरे गणतन्त्र ल्याउनको लागि के अरे प्रचण्डहरू लडेकै हुन्, होइन, भनेर राजा फालेकै हुन्।
हो हो हो,
अब त्यस्ता त सह्यो भनेदेखि अब हामीले त सहनु बाहेक अर्को उपाय के छ र?
सहन पर्यो।
सहनै पर्छ नि।
तर राजावादीहरूको एउटा अपेक्षा थियो क्या, झिनो आश थियो क्या बालेनले राजा ल्याइदेलान् भन्ने। उसो त अब बालेन चाहिँ के हुन् फेरि बोलेका छैनन्, अब
होइन, बालेनले ल्याएर राजा आउँदैनन् नि, कसरी आउँछन्?
आउँदैन।
दुई तिहाई पुर्याउनु पर्यो, संविधानमा संशोधन गर्नु पर्यो, राष्ट्रपति पद खारिज गर्नु पर्यो, धेरै छ नि त। दुई तिहाई त माथिल्लो सदनले साथ नदिकन तपाईँको दुई तिहाई पुग्दै पुग्दैन, हो कि होइन? अब त्यो छ, धेरै खुड्किलो छ।
त्यो पार गर्नलाई अहिलेको परिस्थितिमा सम्भव देख्दिनँ म। यो अब युट्युबमा क्यामेरामा बोल्नलाई जे पनि राम्रो हुन्छ, चटकपटक हुन्छ, तर वस्तुस्थिति त्यस्तो हुँदैन नि, गर्न सकिँदैन नि त। किन हेर्नुहोस् न, उनले थुनेको होइन, म किन निराश, म त खालि अब मेरो त अवस्था कस्तो छ भने देशको परिस्थिति भइराखेको छ त्यही विश्लेषण गरिदिने हो।
तपाईँ निराश त हुनुहुन्न? तपाईँ
अब मैले गरेर हुने कुरा केही पनि छैन, तपाईँहरू भाइहरूले गर्ने हो नि त। तपाईँहरूले नै कुरा जनता कहाँ पुऱ्याउनुहुन्छ होइन, तपाईँहरूले नै कुदेर विभिन्न व्यक्तिहरूसँग तपाईँले अन्तर्वार्ता लिनुहुन्छ। तपाईँहरू नकुदे त जनताले पनि थाहा पाउँदैन नि। जे गर्ने हो तपाईँहरूले नै गर्ने हो। सरकार पनि यङ जेनेरेसनकै छ, यो नेरेटिभ क्रिएट गर्ने र जनतालाई बुझाइदिने काम पनि तपाईँहरू सबै यङ हुनुहुन्छ। म 60 वर्षकोले क्यामेरा बोकेर हिँडेको त म कहाँमा एकजना पनि आएको देखेको छैन होइन।
हो हो
भनेपछि तपाईँहरू यङ एजकै हुनुहुन्छ। अब तपाईँहरूकै सरकार हो, तपाईँहरूकै युग हो, तपाईँहरूमाथि नै आउने जेनेरेसनलाई कसरी चाहिँ ग्रुम गर्ने हो, ट्रेनिङ दिने हो, कस्तो जेनेरेसन चाहिन्छ त्यो तपाईँहरूले सोच्ने कुरा। त्यति सोच्ने त बुद्धि तपाईँहरूसँग छ नि।
भनेको अब यो नेपालमा राजसंस्था पुनर्स्थापनाको जुन एउटा एजेन्डा बोकेर हिँडिरहेका मान्छेहरूको जुन एउटा हुटुटी थियो त्यसमा चाहिँ ब्रेक लाग्यो होइन। अब कुनै पनि कुराले तातो पानी नलाग्ने भयो नि नेपालमा।
कसरी लाग्यो भन्न होइन, कसरी लाग्यो अझै पनि छ नि त। अहिले बालेनले गर्न सक्ने दुईवटा कुरा छ है, एउटा सर्वपक्षीय भेला गरेर निर्णय गर्ने र त्यसलाई जनता
अनि प्योर गणतन्त्रवादी हुँ भन्छन् अर्थमन्त्री, अनि
त्यो बेग्लै कुरा हो।
बालेनका अर्थमन्त्री
सर्वपक्षीय हुँदाखेरि सर्वपक्षीय निर्णय हुन्छ, एउटा जन्मसङ्ग्रहमा जानु सिद्धियो। अब राजावादी नै जन्मसङ्ग्रह जान मानिराखेका छैन
पृथ्वीनारायण शाहले नेपाली एकीकरण के अरे जनमत सङ्ग्रहले गरे भन्नेहरू पनि छन् नि।
होइन। त्यो चाहिँ अब त्यतिखेर त न चुनाव हुन्थ्यो न के हुन्थ्यो। आज चुनाव चाहिँ किन गर्नु होइन, आज चुनाव चाहिँ होइन, आज चाहिँ चुनाव किन गर्नु होइन त।
अनि राजा चाहिँ जनमत सङ्ग्रह गरेर फाल्या अरे तर्क क्या केही मान्छेहरू लिएर राखिदिनु पर्ने रे क्या सिंहासनमा।
सुन्नुहोस् न, राजा कसरी फ्यालियो? आन्दोलनले फ्याल्यो त। आन्दोलन गर्नु त भनेकै छ त,
तर स्वीकार्दैनन् क्या, आन्दोलनले फालेको कुरा पनि स्वीकार्दैनन् फेरि ती मान्छेहरू जो जनमत सङ्ग्रह हुनुहुन्न भन्छन् राजा ल्याउनका
कसले हो त? त्यही त कुरा छ त। तपाईँलाई यो पनि छैन, मलाई राखिदिए, कसले राखिदिने त्यो त्यही त।
सिंहासनमा लिएर राखिदिनु पर्ने रे।
अब त्यो राखिदिने त बालेनले पनि सक्दैन, बालेनले पनि सक्दैन।
सम्भव छ त अहिले? हो,
अब त्यो एउटा चिज के हुनसक्छ भने कल्चरल एउटा सांस्कृतिक राजा भन्यो भनेदेखि सबै अरूले पनि माथिल्लो सदनले पनि मान्न सक्ला होइन।
सांस्कृतिक हो, एक्ज्याक्टली।
अब त्यो गर्छन् गर्दैनन्, राजा ज्ञानेन्द्रले त्यो मान्छन् कि मान्दैनन् त्यसमा पनि निर्भर होइन।
उहाँ त शासकै बन्न चाहनुहुन्छ नि,
त्यो चाहिँ अब के गर्नु छ उहाँ नै जान्नुहोस् है, त त्यो उहाँमाथि पनि निर्भर गर्छ।
शासक बन्न नखोज्या भयो भने त अहिलेसम्म पनि रहिरहेको थिएन राज संस्था।
अब के हुन्थ्यो त्यो बेग्लै कुरा हो होइन। अब त्यस बेला जेनजी आन्दोलन फेरि सरकारले यस्तै कुशासन गरेर दुःख दियो भनेदेखि त जेनजी आन्दोलन त आउँथ्यो नि त। अस्ति ओलीलाई र शेरबहादुरको गठबन्धन फ्याल्नको लागि त राजा त बाधक थिएनन् नि त, राजाले साथ दिएको पनि होइन।
अब संविधान संशोधनका लागि बनेको कार्यदलको संयोजक हुनुहुन्छ असीम शाह, जसलाई संविधान संशोधन कार्यदलको संयोजक बनाइएको छ। त्यो कार्यदलले बोलाएको बैठकमा जेनजीहरूले बहिष्कार गरे। एउटा संयुक्त विज्ञप्ति जारी गरेर जेनजीहरूले बहिष्कार गरे। उनीहरूले भने सरकारसँग भएको 10 बुँदे सहमति बालेन शाहले टोकरीमा हालिदिनु भयो, कुनै वास्ता छैन, घाइतेको वास्ता छैन, शहीदहरूको वास्ता छैन, ओली लेखक पक्राउ गरेर छोडियो, 24 गतेको वास्ता छैन सरकारलाई, केही पनि छैन, हामी किन संविधान संशोधनका लागि मात्रै बैठक बस्ने
गल्ती त यिनीहरूकै हो नि त। 24 गते किन फेरि संविधान ल्याएको? संविधान त त्यो दिन त हामीले फ्यालेको छ नि भदौ 24 गते, हो कि होइन?
हो? अन्तरिम संविधान जारी गरिनु पर्थ्यो क्या,
हो त, किन नगरेको? अनि यो के
हामीले त्यही भनेका थियौँ फेरि।
अनि नगर्ने, अब अहिले आएर भनेर कसले साथ दिन्छ होइन? अब जेनजीकै सरकार भन्छ यिनीहरू होइन, मैले भने त होइन। त्यतिखेरै जे गर्नुपर्थ्यो त्यो बेला त त्यसैको लागि आन्दोलन भएको नि
या त्यही संसद बोलाएर संविधान संशोधन गर्न सकिन्थ्यो, दुईटा कुरा गर्न सकिन्थ्यो।
हो त नि,
कि त अन्तरिम संविधान जारी गरिनु पर्थ्यो कि त्यही संसद बोलाएर संविधान संशोधनको हो बेला गरेर त्यही संसद मार्फत संविधान संशोधन हो,
हो नि, हो नि। सर्वपक्षीय भेला राखेर शेरबहादुरलाई, ओलीलाई, प्रचण्डलाई, राज संस्थाको प्रतिनिधि, अरू समाजको प्रतिनिधि 10-15 जना राखेर जे गर्ने निर्णय साझा धारण गरिदिएर अनि ड्राफ्टिङ चाहिँ एक्सपर्टबाट होइन गरिदिएको भए त सबैलाई पास गर्न पर्ला।
सबैलाई साझा धारणा बनाएर संविधान संशोधन गर्नु पर्थ्यो। हो, अहिलेको यो झमेलै हुन्थेन नि।
त हामी त बारम्बार त्यो भनि नै राखेका छौँ नि, बाटो देखाइराखेका
कि त अगाडि बढिसकेको थियो, अन्तरिम संविधान जारी गरिनु पर्थ्यो।
हो त नि। हामी पछाडि हटिसक्यौँ, अब कता के गर्नु?
हो,
तपाईँ ब्याक गियर लगाइसक्नु वा अगाडिको बाटो बन्द भइसक्यो।
अनि त्यो बेला सुनिएन क्या, केही मान्छेहरू हाबी भए, सुदन गुरुङ लगायतका मान्छेहरू।
अब हामी त 24 गतेको आन्दोलनको त पूर्ण समर्थन गर्ने मान्छे एउटा म पनि हो, किनभने 12 बुँदे संविधान सिद्धियो भनेर। फेरि जब सुशीलाजीले शपथ ग्रहण गरेर
यसो भन्यो भने फेरि तपाईँलाई देश जलाउने एउटा प्रतिनिधि पात्र तपाईँ पनि भन्लान् क्या मान्छेहरूले।
होइन, त्यो देश मैले जलाएको होइन, त्यो देश जलाइसकेपछि आएको परिस्थितिको मैले व्याख्या गरेको भो त। त्यो जलाएको भोलिपल्ट त संविधान त थिएन, संसद पनि थिएन, प्रधानमन्त्री पनि थिएन, सरकार पनि थिएन, एउटा आर्मी थियो ठिङ्गो, हो कि होइन, र एउटा जेनजीको प्रतिनिधि थियो, अरू त कोही पनि थिएन।
ए अँ हो,
दुईजना मिलेर यो संविधानमा त्यतिखेरै अन्तरिम संशोधन गरेर अन्तरिम संविधान त्यो चाहिँ जारी गरेर त्यहाँ चाहिँ
जस्तो 2063 जारी गरेको
राष्ट्रपतिको ठाउँमा राजालाई राखिदिएको त सबैले मानेकै थियो नि, थिएन
मान्थे त केही जेनजीहरूले मानेन नि, जङ्गी अड्डामा त्यो प्रयास त भएकै हो नि,
हो कि होइन मलाई त थाहा छैन।
भएको हो नि।
होइन, त्यो अहिले बालेनकोले त जे भन्यो त्यही हुन्थ्यो नि त। यो व्यवस्था हामीले फ्यालेर
तर बालेनले पनि त्यही चाहेका थिए, किनकि जङ्गी अड्डा वार्ता गर्न जाऊ भन्ने बालेन शाहलै हुन्।
हो त नि।
तर अहिले किन राजा राख्न मानिरहेको छैनन्? के बिग्रियो भन्नु त? के चाहिँ मिलेन? रवि हाबी भए,
होइन, जाडोमा तपाईँ एउटा लुगा लाउनुहुन्छ, गर्मीमा एउटा लुगा लाउनुहुन्छ, होइन? त्यस बेलामा चाहिँ फेरिन्छ नि।
विचार पनि त्यसरी फेरिन्छ।
त्यो त्यस बेलामा आन्दोलनको ताप थियो, एउटा शक्तिलाई फ्याल्नु थियो, फ्यालिसकेपछि त्यो भ्याक्युम पुरा गर्नु थियो, त्यसमा यिनीहरूले बुद्धि नपुऱ्याएको त हो नि।
हो कि अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हाम्रो यो अभियान हो होइन, यो राष्ट्रिय सवाल, सिधा प्रहार, हाम्रो सन्देश, स्ट्यान्डर्ड खबर, इन्द्रेणी खबर, यो संयुक्त प्रयास हो हाम्रो। त्यसकारण यो 5वटा च्यानलहरूलाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर सेयर गरिदिन हुन अनुरोध छ। त्यो गरिदिँदाखेरि 5वटा च्यानलहरूको वृद्धि हुन्छ। हाम्रो यो अभियान राष्ट्रिय सवालले चलाएको हुनाले राष्ट्रिय सवालले एउटा QR code जारी गरेको छ। त्यसमा हामीलाई रेगुलरली हाम्रा दर्शकहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो अभियानलाई सपोर्ट गर्न यो QR code र फोनबाट तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। धन्यवाद।